जापानमा आफूले चाहिँ लाइक राम्रोसँग बस्न नसक्ने रुममेट पायो भने पनि धेरै जसोको प्रब्लम हुन्छ। हजुरहरूले न्युज पनि देखिरह होला। चाहिँ यसरी अहिले चाहिँ यो पिङ्क कलरको फुल, यो फुलको चाहिँ अहिले सिजन आएको रहेछ है। अन्त रुल्स एन्ड रेगुलेसन के हो जापानको, त्यसैले रुममेट त्यस्तै परे पनि झगडा सगडा चाहिँ यताउति मैले गर्नै मन नलागेर चाहिँ रुममेटसँग चाहिँ त्यो मेरो कुरा नमिलेर जस्तो झगडा भइरहेको भएर चाहिँ लाइक म चाहिँ आफै नै रुम चेन्ज गरिदिनु यताउति भनेर चाहिँ रिक्वेस्ट गरेको थिएँ। त्यहीँ व्हाइट पनि रहेछ भने। Yo guys, welcome back to my channel, welcome back to my new vlog and hope सबैजना सन्चै हुनुहुन्छ होला। र ठिकै भनौँ, त्यो घाँटीमा चाहिँ घाउ भएको कारणले त्यो कमीले चाहिँ बोल्न हल्का गाह्रो भइरहेछ। यहाँ चाहिँ चित्रहरू छ क्या, यहाँ चाहिँ इको आउँछ डेन्जर। यो चाहिँ ब्याट हो। फेरि पार्किङ पार्क देख्न सक्छौँ र यो पार्कमा चाहिँ कुकुर लिएर आएर चाहिँ हगाउन चाहिँ मनाइ छ है। म चाहिँ हजुरहरूलाई चाहिँ अब यो खोला चाहिँ देखाउँछु है। यो खोला चाहिँ कस्तो छ भन्दा ऊ त्यो हो क्या, म तल गएर देखाउँछु है हजुरहरूलाई। ऊ त्यहाँबाट जान्छ। अनि आजको वेदर चाहिँ पानी पर्ला जस्तो छ। यो चाहिँ बस है फेरि। अनि आजको वेदर चाहिँ पानी पर्ला जस्तो छ एकदमै। चाहिँ हाम्रो रिभर चाहिँ यही नै हो, सानो छ, कहिले ठुलो हुन्छ है, कहिले चाहिँ पानी पर्दा ठुलो हुन्छ अनि पानी बिदा हुँदा चाहिँ सानै हुन्छ। यहाँ माथि चाहिँ रोड छ होइन, अनि हाम्रो तल चाहिँ रिभर खोला छ क्या, यही हो क्या। यस्तो छ है, दामी छ। त्यो सिनेमेटिक सर्ट खिचौँ है एउटा। त्यो हो खोला चाहिँ ऊ हट्दैन, ठुलो छ क्या। म चाहिँ त्यो साइड अहिले जान्छु होइन, पहिला चाहिँ यहाँ माथिबाट जान्छु त्यो स्कुटीमा। कोनिचिवा, म कोनिचिवा अरे। मलाई त मैले भिडियो खिचिरहेको थिएँ नि त, मलाई चाहिँ त्यो ख्याल गरिरहेको रहेछ क्या, के गरिरहेको हो यसले चाहिँ भिडियो बनाइरहेको रहेछ, अहिले ख्याल गरिरहेको रहेछ क्या। अहिले बाटोमा आइसक्यो अनि यहाँबाट चाहिँ हाम्रो खोला चाहिँ यस्तो देख्छ। यो चाहिँ अपोजिट साइड, अघि चाहिँ म उतापट्टि थिएँ अनि अहिले चाहिँ यतापट्टिको साइडमा। अनि मेरो चाहिँ लाइक रुममेट त्यस्तै त्यस्तै भएर चाहिँ मैले चाहिँ 2 महिनाको लागि चाहिँ यो आफ्नो त्यो पैसा तिरेको थियो नि त, अनि त्यो प्याकेजको चाहिँ 2 महिनाको लागि चाहिँ म रुम सिफ्ट हुँदैछु। अनि मेरो चाहिँ नयाँ सिफ्ट भएको रुमको चाहिँ रुम टुर भ्लग चाहिँ आउँछ है, हजुरहरूले हेर्दै गर्नु होला। म चाहिँ त्यो रुममेटसँग चाहिँ त्यो मेरो कुरा नमिलेर जस्तो झगडा भइरहेको भएर चाहिँ लाइक म चाहिँ आफै नै रुम चेन्ज गरिदिनु यताउति भनेर चाहिँ रिक्वेस्ट गरेको थिएँ। अनि कुराहरू यताउति एनालाइज भएर चाहिँ मेरो चाहिँ रुम 2 महिनाको लागि चाहिँ सिफ्ट हुँदैछ। अनि त्यसपछि फेरि म चाहिँ अब के गर्ने भन्ने चाहिँ डिसिसन लिनुपर्ने हुन्छ, किनकि मैले चाहिँ सेप्टेम्बरसम्म चाहिँ पैसा तिरेको हुन्छ नि त। अनि पेमेन्ट चाहिँ हामीले दिनुपर्ने भनेको अगस्तको 25सम्म चाहिँ हामीले पेमेन्ट दिनुपर्ने हुन्छ। र यो कुरा छोडौँ, अहिले चाहिँ हामी सुन्तला देखाउँ है। यो चाहिँ खै ठुलै हो क्या अरे यहाँको सुन्तला होला यो चाहिँ। त्यस्तो त्यस्तै छ, सुन्तला चाहिँ होइन यो है, सुन्तला चाहिँ होइन। यो म बस्ने एरिया चाहिँ लाइक पिसफुलै छ है। हजुरहरूले चाहिँ जतिखेर नि बर्डको साउन्डदेखि लिएर होइन जे पनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ साउन्ड देखिरहनु भयो होला। अनि अस्तिसम्म चाहिँ यो घाँसहरू काटेको थिएन क्या, अहिले चाहिँ सबै काटिसकेको रहेछ क्या अहिले चाहिँ। किनकि हामीले चाहिँ रुम खोज्यो भने चाहिँ कि मनी पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि पर रुम हामीले चाहिँ सस्तो पायो भने नि 1,70,000 जति चाहिँ हुन्छ क्या, कि मनी, जस्ट कि मनी। अनि त्यसमा चाहिँ एक मन्थ रुमको चाहिँ प्याकेज फ्री हुन्छ I think. त्यही हो, 1,70,000 बुझाउनु होइन पर्छ क्या हामीले चाहिँ रुम खोजेको बापत। घाँसहरू हल्का ठुलो भएको थियो, अहिले चाहिँ सबै काटेर चाहिँ क्लिन बनाइसक्यो भने क्या। त्यही हो, जापानमा आफूले चाहिँ लाइक राम्रोसँग बस्न नसक्ने रुममेट पायो भने पनि धेरै जसोको प्रब्लम हुन्छ। हजुरहरूले न्युज पनि देखिरह होला। त्यसैले चाहिँ मैले 2 महिनाको लागि चाहिँ लगभग 2 महिना जतिको लागि चाहिँ रुम सिफ्ट हान्दैछु। त्यही हो, बेहोरा नमिल्नेसँग बसेर नि काम छैन। को लाइक अगस्तको महिनाबाट चाहिँ हाम्रो गर्मी एकदमै बढ्छ भनेको छ। अनि आज चाहिँ अगस्त लगाइसकेको छ नि त, अब चाहिँ गर्मी चाहिँ एकदमै बढ्छ है, 40 डिग्रीसम्म पुग्छ कि। यो चाहिँ एकदमै चल्छ, त्यही भएर यही ठाउँमा एकै ठाउँमा चारवटा राखेको छ हौ। ऊ प्राइस पनि घटाइदिएको रहेछ, 100 येन बनाइदिएको रहेछ।
नत्र पहिला चाहिँ अहिले यत्तिकै हच्चुमा नि किन्दा चाहिँ हाम्रो चाहिँ लाइक 150, 160 अनि 200 येन चाहिँ बनाइदिएको हुन्छ। डेन्जरै गर्मी बढेको छ भने आज चाहिँ शीतलो छ, पानी पर्ला जस्तो भइरहेको छ। जो जति पानी पऱ्यो त्यति गर्मी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ बढिरहेको छ म बस्ने एरियामा। बोल्दा बोल्दा कस्तो घाँटी दुखिसक्यो यार। त्यो यहाँ पनि के रहेछ भने खानेकुरै हो यो। अब छुन मिल्दैन, छोयो भने फेरि कुनिए खाइरिमास भन्छ। त्यो भनेको चाहिँ घर पठाइदिन्छ भन्ने कुराहरू हुन्छ, रुल्स एन्ड रेगुलेसन फलो गरेन भने। अनि यहाँ चाहिँ है, यहाँ चाहिँ एकदम ठुलो ग्राउन्ड जस्तो छ ल होइन। अनि म बोल्दा बोल्दा घाँटी कस्तो दुखेछ यार। एकछिन है, बोल्न नि कस्तो कस्तो भइरहेको छ। भिडियो नि नहालेको 6 दिन भइसक्यो नि त। अनि पुरै सर्टकट छ भने यहाँ पनि खानेकुरा छ के हो, तर हेर्ने चित्त बुझाउने। यो चाहिँ एभोकाडो, त्यो चाहिँ एभोकाडो। ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ यो राखिदिएको हुन्छ है। अनि मैले चाहिँ त्यहाँ रुम चेन्ज गरेपछि चाहिँ म चाहिँ जापानमा होस्टेलमा बस्दाखेरि चाहिँ कस्तो रुमहरू हुन्छ, म चाहिँ मेरो रुमको चाहिँ एउटा टुर भिडियो चाहिँ बनाउँछु, रुम टुर भनेर। रुम सिफ्ट हान्दैछु 1.5 महिनाको लागि, रुममेट त्यस्तै परेको कारणले। मलाई थाहा छ नि त रुल्स एन्ड रेगुलेसन के हो जापानको, त्यसैले रुममेट त्यस्तै परे पनि झगडा सगडा चाहिँ यताउति मैले गर्नै मन नलागेर चाहिँ बुझ्नु न आफै मिलाएर, त्यो भएर चाहिँ मै आफै नै रुम सिफ्ट गर्न ला हो है। 1.5 महिनाको लागि कि 2 महिनाको भित्र चाहिँ म फेरि रुम सर्नुपर्ने हुन्छ। यो घाँटी दुख्दा चाहिँ हजुरहरूलाई चाहिँ केही के खाँदा चाहिँ लाइक हुन्छ नि, मलाई त थाहा छ नुन पानीले कुल्ला गऱ्यो भने चाहिँ हुन्छ भन्ने लागेको थियो, गरे हो कतिचोटि गरे हो, सन्चो नै भएको छैन भने। केही छ भने हजुरहरूलाई चाहिँ थाहा छ भने कमेन्टमा चाहिँ यसो भन्नु होला है त। यहाँ चाहिँ यसरी अहिले चाहिँ यो पिङ्क कलरको फुल्ने चाहिँ यो फुल छ नि, यो फुलको चाहिँ अहिले सिजन आएको रहेछ है, धेरैमा देखेँ। त्यही हो गाइस, यहाँ चाहिँ यो फुलको चाहिँ सिजन आएको रहेछ। यो फुल चाहिँ यस्तो छ है, पुरै पिङ्कमा छ यो चाहिँ। यहाँ धेरै ठाउँमा छ, त्यहाँ पनि छ हो, त्यहाँ यो एरियामा सक्नुहुन्छ, इमर्जेन्सीको केसमा नि गर्न सक्नुहुन्छ। हजुरसँग मोबाइल भएन भने पैसा हालेर कल गर्न सक्नुहुन्छ है। यो फुल चाहिँ नजिकबाट हेर्दा चाहिँ यस्तो देख्छ है, यसको चाहिँ लाइक बिचबाट चाहिँ धेरै सानसानो त्यो के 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 निस्किँदो रहेछ नि, अनि साइडबाट चाहिँ यसरी फल्दो रहेछ। यो चाहिँ मैले धेरैमा देखेँ कि सिजन आएर रहेछ कि अहिले यसको। त्यहाँ पनि छ, वहाँ पनि छ है, यो एरियामा चाहिँ रहेछ। त्यहाँ व्हाइट पनि रहेछ भने, व्हाइट पनि त्यस्तै छ है, पिङ्क व्हाइट अरू कलरको छ छैन। त्यही गाइस, जापानमा आउनुभयो भने सकेसम्म आफ्नो रुममेट राम्रो पऱ्यो भने एकदम राम्रो हुन्छ। त्यो कुराहरू छोडिदिउँ है, यस्तो कुराहरू भइरहेको छ, कोही पनि आफ्नो हुँदैन क्या। अनि त्यही भएर जे जस्तो छ जे छ मनमा राख्नुपर्ने हुन्छ, सबै कुराहरू भिडियोमा भन्नु पर्दैन। यो हरे पेप्सीलाई चाहिँ 170, अनि माउन्टेन ड्यूलाई 150, अरू केही छ त्यस्तो मलाई थाहा भएको, अरू चाहिँ मलाई चाहिँ थाहा भएन है। अरू चाहिँ पैसा चाहिँ यहाँ हाल्न सक्नुहुन्छ, अनि त्यसपछि ऊ त्यहाँबाट आउँछ है, अनि क्यानहरू त्यहीँ फाल्ने। अनि पार्किङको कुरा, पार्किङको रहेछ यहाँ चाहिँ कति रहेछ, 24 घन्टा राखेको चाहिँ 900 एन, ठिकै हो। हजुर हजुर, 24 घन्टा पार्किङ गर्नुभयो भने चाहिँ 900 एन लाग्छ है। यहाँ चाहिँ मलाई चाहिँ लाइक किन पार्किङ हेर्न मन लाग्छ भन्दाखेरि घरिघरि म हेरिरहेको हुन्छु क्या। मैले नेपालमा चाहिँ लाइक मैले स्कुटर चलाउँदाखेरि पनि एउटा 10 रुपियाँ दिनु मैले ल्याङ गर्थेँ भने नि, अनि अहिले चाहिँ अचम्म लाग्छ क्या, 10 रुपियाँ चाहिँ मैले कति कति घन्टा राखे पनि दिनु पर्थ्यो नि त। अहिले चाहिँ यहाँ चाहिँ लगभग मिनट अनुसार पैसा दिनुपर्छ क्या पार्किङको। हजुरले साइकल राखे पनि त्यही हो, कार राखे पनि त्यही हो, छुट्टै छुट्टै हुन्छ जे होस्, बट मिलाएर चाहिँ हजुरले चाहिँ पैसा दिनुपर्ने हुन्छ कि पार्किङको। अनि जापानमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि एउटा एकदम अनएक्सपेक्टेड कुराहरू भनेको चाहिँ यहाँको टेक्नोलोजी क्या, लाइक हुन्छ नि, लाइक देख्न सक्नुहुन्छ क्या, लाइक ट्रेन हेर्नु होइन, ट्रेन पनि त्यस्तो ठाउँ ठाउँमा त्यस्तो त्यस्तो छ। तपाईँहरू चाहिँ लाइक एउटा सहरबाट अर्को सहर पुग्नलाई 5 मिनट 6 मिनटमा पुग्नुहुन्छ भने क्या। हाम्रो चाहिँ काठमाडौँ जाने बेलामा पनि एउटा टनल छ नि, त्यो टनल चाहिँ हाम्रो ओपन भइसकेको छ अरे। एकदम राम्रो हो त्यो चाहिँ। अब चाँडो पुगिन्छ हामी चाहिँ के चाहिँ होस् काठमाडौँ चाहिँ। त्यो चाहिँ मैले न्युज देखेको थिएँ है। यो चाहिँ ओपन भइसकेको छ अरे। यहाँ पनि छ। यो के हो थाहा भएन, यो पनि खानेकुरै हो। यहाँ चाहिँ गिटार लिएर आएर गीत गाउनु कस्तो दामी हुन्छ होला यहाँ चाहिँ। अनि त्यो कोमिया पार्कमा अनि एउटा गीत छ क्या, सम्झिन्छौ कि कि सम्झिँदैनौ मलाई, के फर्किन्छौ त, मेरो प्रश्न तिमीलाई, खै गाह्रो छ भन्छौ मायाको आकाश छुने रहर तिम्रो पनि कति होलान् एक्लै बस्दा नयनबाट जता पीडा हुन्छ। घाँटी दुखेर बेला बेलामा आवाज पज भयो, भोकल डाउन भयो, त्यसलाई चाहिँ मिलाएर हेर्नु होला है। जापानमा ट्राफिक सिस्टम चाहिँ यस्तो दामी हुन्छ कि हजुरहरूले केही गर्नु पनि सक्नुहुन्न क्या। रेड लाइट बलेछ भने रोक्नै पऱ्यो, ग्रिन लाइट बलेछ भने हिँड्नै पऱ्यो, that's it. हजुरले चाहिँ रेड लाइट हुँदाखेरि हजुर बाटोमा हिँड्नु भएन, हजुर गाडीले हान्छ है। त्यो मिलाएर बुझ्नु होला। अनि हेर्दै गरौँ के के हुन्छ। Thank you so much for watching this vlog. Like and subscribe this channel with the bell icon. अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। हस् त, जय नेपाल।